हामी छौँ अहिले छोरोल्पा तालमा। यो 4580 मिटर हाइटमा छ र यो हामी काठमाडौँदेखि एक दिनको गाडीको यात्रा छ्योतछ्योत भन्ने ठाउँसम्म र त्यस पछाडि छ्योतछ्योतदेखि 3 दिनमा हामी यहाँ आइपुग्यौँ। अब यो हामी के हेर्ने त यहाँनिर? तपाईँहरू देख्न सक्नुहुन्छ के हेर्ने यहाँनिर। 4580 मिटर हाइटको छोरोल्पा ताल अनि ग्लेसियर, गौरीशङ्कर हिमालय रेन्ज, त्यस पछाडि नेपालको भूबनोट यस्तो छ नि, यहाँ ना भ्यालीलाई फोकस गर्नुहोस् त। हाम्रो ना, हामी आज राति बसेको ना गाउँ पनि हेरौँ। त्यो ना गाउँमा चाहिँ केही होटलहरू छ। होटलहरू राम्रो लाग्यो, हामी पनि बस्यौँ। तपाईँहरू पनि आएर बस्न सक्नुहुन्छ, महँगो पनि छैन। नेपाल साँच्चीकै स्वर्ग छ। हामीले धेरै ठाउँहरू घुम्न हेर्न बाँकी नै छ। जहाँ जहाँ पुग्यौँ त्यो त्यो हामीलाई अत्यन्तै राम्रो लागेको छ, स्वर्गै जस्तो लागेको छ। अब 4580 मिटरको हाइटमा धेरै मान्छेलाई लेक लाग्न सक्छ। हामी त्यो भाग्यमानी हौँ, हामीलाई लेक लागेन। अब हरेक ठाउँमा जाँदाखेरि देखिने भूबनोट हेर्नुहोस् त, कति डिफ्रेन्ट डिफ्रेन्ट छ। प्रकृतिले दिएको यो बनी बनावट, यो भूभाग हामी जस्तो मानिसहरूले हेर्नकै लागि बनाइएको हो र धेरै मान्छे ट्रेकिङ आउँछन् छोरोल्पा। यो चाहिँ मैले एबिसी ट्रेकिङ, एबिसी साउथको ट्रेकिङ गरेको थिएँ। एबिसी साउथभन्दा यो अझै कठिन जस्तो लाग्यो। पहाडहरू त उस्तै उस्तै देखिन्छ, भए पनि अब डिफ्रेन्ट। छोरोल्पा तालको मजा अर्कै छ। यहाँ एउटा सानो टी हाउस पनि रहेछ। यहाँ धेरै धेरै होटल, पसल, लज त्यस्तो केही व्यापारिक केही पनि संस्थाहरू छैन। हाम्रो साथीहरू फोटो भिडियो बनाउँदै हुनुहुन्छ। अत्यन्तै रमाइलो छ। घाम लागेको छ, बादलले ढप्प ढाकेको पनि छ, तर पनि हामी हिमाल देख्न सक्छौँ। मलाई हिमाल असाध्यै मनपर्छ। मलाई लाग्छ तपाईँहरूलाई पनि मनपर्छ।